नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सिंहदरबार वैद्य खानालाई सबै मिलेर जोगाउनु पर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। सञ्चालनको जिम्मेवारी दिन महानगर प्रमुख बालेनको माग।
तर समाजले, देशले त्यसलाई महसुस गर्न सकेको छैन।
बेल्जियमको राजदूतमा परराष्ट्र सचिव सेवा लम्सालको नाम अनुमोदन। हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन पहल गर्ने प्रतिबद्धता।
सुनवाईका लागि सुनवाईका लागि।
2 महिनाभित्र स्तरोन्नति नगरे नारायणगढ बुटौल सडकको ठेक्का तोड्ने सरकारको चेतावनी। चिनिया ठेकेदारको लापरवाही।
नोभेम्बर डिसेम्बरको लक्ष्य दिएर एक महिना।
इलामको चुरे क्षेत्रका व्यावसायिक केरा खेती फस्टाउँदो। तिहारमा बगानबाटै उचित मूल्यमा केरा बिकेपछि किसान मालामाल। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र बंगलादेश भिड्दै। नेपाललाई घरेलु मैदानमा इतिहास रच्ने अवसर।
डिफेन्डिङ, एट्याकिङको सबैको प्रिन्सिपल्सहरू राम्रोसँग राखेर गयो भने त हामी डेफिनेटली जित्न सक्छौँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत यमपञ्चक सुरु सम्बन्धी प्रसङ्गबाट। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबिज खान दिएर मनाइएको छ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज यो पर्व मनाइएको हो। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो मिठो खाना दिई खुसी पार्ने चलन छ। यस अवसरमा कागेश्वरी मनोहरा नगरपालिका 1 स्थित कागेश्वरी महादेव मन्दिरमा आज विशेष पूजा आराधना हुने गर्छ। यसैगरी हनुमान ढोका स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ। यम यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यका नाममा यमदीपदान गर्ने क्रम पनि आज साँझदेखि नै सुरु गरिँदैछ। यमदीपदान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन शास्त्रीय विधि रहेको छ। यमदीपदान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यस वर्ष तिथिको घटबढका कारण सायंकालमा कार्तिक कृष्ण त्रयोदशी परेका दिन सुरु हुने यमपञ्चक मंगलबार बेलुकीदेखि नै सुरु भएको हो। यसैगरी लक्ष्मी स्थिर राख्नका लागि गरगहना एवं तामाका भाँडाकुँडा किन्ने धनतेरस पर्व पनि मंगलबार नै मनाइएको छ। यस दिन गरगहना तथा भाँडाकुँडा किनेमा लक्ष्मी घरमै स्थिर भई बस्ने धार्मिक मान्यता छ। यस दिनलाई धनत्रयोदशी, भाण्ड त्रयोदशी नामले पनि चिनिन्छ। काठमाडौँको नारायणहिटी दरबार क्षेत्रमा 21औं काग सम्मेलन गरिएको छ। यमपञ्चकको पहिलो दिन काग तिहारका अवसरमा नारायणहिटी दरबार क्षेत्रमा आज बिहान काग बोलाएर 21औं काग सम्मेलन गरिएको हो। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका हुन्। दुलालले कागको स्वर निकालेर बोलाएपछि कागहरू उनको आवाज भएको ठाउँसम्म आइपुगेका थिए। सम्मेलनपछि सञ्चारकर्मीसँग कुरा गर्दै दुलालले यमलोकको खबर काग मार्फत पठाउने सन्देशका रूपमा मनाइने गरेको बताए।
यमलोकको खबर यमराज मार्फत पठाउने एउटा कागको सन्देश। प्रत्येक वर्ष काग तिहारको दिन मैले काग सम्मेलन गरेको अहिले 21 वर्ष भयो। कार्तिक कृष्ण त्रयोदशीको दिन जस्तो यमलोकको खबर यमराज मार्फत पठाउने एउटा कागको सन्देशको एउटा दूतको रूपमा पूजा गरिन्छ। त्यस कारणले गर्दा पनि पहिले मैले धेरैवटा विषय बनाएर
सपनामा देखेको कुरा विपनामा अभ्यास गरेपछि काम आएकाले काग बोलाएर सम्मेलन गरेको उनको भनाइ छ। दुलालले विगत 20 वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आएका छन्। काग तिहारको दिनमा यमराजको सन्देश वाहकको रूपमा कागलाई सम्मानको साथ पूजा आजा गरेर खानेकुरा दिने चलन रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको मौलिक विधिबाट चलेको वैद्यखानालाई सबै मिलेर जोगाउनु पर्ने बताएका छन्। आज सिंहदरबार वैद्यखाना विकास समितिले धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवसका साथै समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले बुधबार निरन्तर घाटामा रहेको वैद्यखानालाई सबै मिलेर जोगाउनु पर्ने बताएका हुन्। मन्त्री पौडेलले वैद्यखानालाई सहज रूपमा अघि बढाउन समिति गठन गर्नु परे आफू तयार रहेको उल्लेख गरे।
हामीले विषयगत क्षेत्रगत व्यक्तित्वहरूलाई विकास समितिमा राखेर यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ। यहाँ धेरै लामो समय अगाडिदेखि काम गरिरहनु भएको छ। तपाईँ विद्वान हुनुहुन्छ, तपाईँसँग अद्वितीय क्षमता छ, तर समाजले देशले त्यसलाई महसुस गर्न सकेको छैन। कैयौँ समस्याहरू होलान्, तपाईँ हामी मिलेर ती समस्याहरूको समाधान गरौँ र तपाईँले राष्ट्रलाई गर्नुभएको योगदान यो संस्थालाई बनाएर उजागर गरौँ।
मन्त्री पौडेलले 150 वटा औषधि उत्पादन गर्ने संस्थाले अहिले 14 वटा औषधि मात्रै उत्पादन गर्नु उचित नभएको जनाए। वैद्यखानामा कच्चा पदार्थ समयमा नै उपलब्ध गराउन नसक्ने ठेकेदार कम्पनीलाई चेतावनी दिने र काम गर्न नसके कारवाही गरेर नयाँ काम गर्ने व्यक्ति राख्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले राज्यले वैद्यखाना सञ्चालन गर्न नसकेर महानगरलाई हस्तान्तरण गर्न सुझाव दिँदै महानगरले वैद्यखाना राम्रोसँग चलाएर देखाउने बताए।
यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
प्रमुख शाहले सिंहदरबार वैद्यखाना निरन्तर समस्यामा जानु उचित नभएको बताए। देश कसरी डुबेको छ भन्ने हेर्न वैद्यखाना आउनुपर्ने उनको टिप्पणी थियो। कार्यक्रममा सिंहदरबार वैद्यखाना विकास समितिका केही कर्मचारीलाई सम्मान गरिएको थियो। बेल्जियमका लागि राजदूतमा सिफारिस परराष्ट्र सचिव सेवा लम्साललाई संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। आज बिहान परराष्ट्र सचिव लम्साललाई संसदीय सुनवाई समितिले अनुमोदन गरेको हो। समितिमा लम्सालको सुनवाई गरेपछि योग्यता, क्षमता र अनुभवका आधारमा सर्वसम्मतले उनको नाम अनुमोदन गरिएको समितिले जनाएको छ। सुनवाई समिति बैठकमा लम्सालले कार्ययोजना पेश गर्दै युरोपेली मुलुक र बहुपक्षीय फोरमहरूमा नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाइन्। उनले वैदेशिक लगानी भित्र्याउने, नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउने लगायतका पहल गर्ने समेत धारणा राखिन्। गत भदौ महिनामा बसेको मन्त्री परिषद बैठकले लम्साललाई बेल्जियमका लागि राजदूत सिफारिस गरेको थियो। लम्साल 2080 मङ्सिर 28 गते परराष्ट्र सचिवमा बढुवा भएकी थिइन्। उनी पहिलो महिला परराष्ट्र सचिव हुन्। उनको कार्यकाल केही महिना बाँकी थियो। कार्यकाल बाँकी छँदै लम्साललाई बेल्जियमका लागि राजदूत सिफारिस गरिएको थियो। कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको जन्म शताब्दी आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। जन्म शताब्दीका अवसरमा खुम्बेश्वरमा स्थापना गरिएको कर्माचार्यको शालिगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले माल्यार्पण गरेका छन्। कर्माचार्यको जन्म भएको 100 वर्षको अवसरमा वर्षभरि नै कार्यक्रम गरिँदै आएको नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष गिरिराज मणि पोखरेलले जानकारी दिए।
1981 कार्तिक 14 गते बिहिबार भाइटिकाका दिन पाटनको कुम्मेश्वर झापाटोलमा जन्मनुभएका कमरेड नरबहादुर कर्माचार्यको यो 81 साल जन्म शताब्दी वर्ष भएको हुँदा कम्युनिस्ट पार्टीका संस्थापकको सम्झनामा हामीले यस वर्षभरि विभिन्न रचनात्मक कार्यक्रमहरू गर्दैछौँ। यसका लागि हामीले सबै कम्युनिस्ट पार्टीहरूलाई सहकार्य गर्न अनुरोध समेत गरेका छौँ।
आज दिउँसो प्रज्ञा प्रतिष्ठानमा जन्म शताब्दी आरम्भका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कार्यभार शीर्षकमा विचार गोष्ठी हुँदैछ। गोष्ठीलाई माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, कम्युनिस्ट नेता मोहन वैद्य, मोहन विक्रम सिंह, युवराज ज्ञावली, अनिल शर्मा लगायत नेताले सम्बोधन गर्ने कार्यक्रम छ। विक्रम सम्वत 2006मा भारतको कोलकाता स्थित ओडा बजारमा पुष्पलालको संयोजकत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। सरकारले विद्युत महसुल बक्यौता विवाद समाधानका लागि पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले बक्यौता नबुझाउने उद्योगहरूको कार्तिक 8 गते बिजुली काटेको थियो। त्यस्तै सरकारले हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान गर्न आयोग गठन गरेको छ।
प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर सुन्दर प्रसाद हिउँजोलाई प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा पदस्थापना गर्ने एउटा निर्णय। दोस्रो चाहिँ श्री हरिप्रसाद रिजाल प्युठानको अध्यक्षतामा 8 सदस्यीय भूमि समस्या समाधान आयोग गठन भएको छ। धन्यवाद। बाँकी नाम चाहिँ 24 घन्टापछि मात्रै प्रकाशन हुन्छ।
3 वर्षको कार्यकाल रहने गरी प्युठानका रिजालको अध्यक्षतामा 8 सदस्यीय भूमि समस्या समाधान आयोग गठन भएको हो। सदस्य सचिव सहित आयोग 9 सदस्यीय हुनेछ। भूमि समस्या समाधान आयोगका अध्यक्ष, उपाध्यक्ष र सदस्यहरूलाई पारिश्रमिक र अन्य सुविधा दिने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजान भ्रमण स्वीकृत भएको छ। मन्त्रीपरिषद बैठकले संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा सहभागिताका लागि हुने राष्ट्रपतिको भ्रमण स्वीकृत भएको हो। समस्याग्रस्त सहकारीका 6000 धेरै बचतकर्ताको बचत फिर्ता भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले अहिलेसम्म 6155 बचतकर्ताको 100% बचत फिर्ता गरिएको जनाएको छ। त्यस्तै 438 माग दावीकर्ताको आंशिक भुक्तानी भएको छ। 100% भुक्तानी भएका र आंशिक गरी अहिलेसम्म 1 अर्ब 51 करोड 53 लाख 36 हजार भुक्तानी गरिएको हो। सहकारीबाट समस्यामा परेकाको समस्या समाधानका लागि कानून संशोधन गरेर ऋण नतिर्ने र एका घरका परिवारका सदस्यको सम्पत्ति र राहदानी रोक्का गर्ने तयारी सरकारको छ।
62,760 मागदाबी मध्ये हामीले 6,593 दिइसकेपछि अब 56,605 बाँकी हुनुहुन्छ। यिनलाई हामी त्यो सहकारी, जुन सहकारी हो त्यही सहकारीको पुँजी, त्यही त्यसको भौतिक सम्पत्ति, उनीहरूले लगानी गरेको ऋण असुली, यो तिनवटा प्रक्रियाबाट हामी जम्मा गर्छौँ। त्यो जम्मा भएको रकम दामासाहीले बाँड्दै जान्छ।
समस्याग्रस्त घोषणा भएका 22वटा सहकारी मध्ये अहिलेसम्म 3वटा सहकारीको माग दावीकर्ताको रकम फिर्ता गरी राफसाफ भएको छ। समस्याग्रस्त 3वटा सहकारीका पीडितको बचत फिर्ता गरी हिसाब राफसाफ गरेपछि बाँकी 19वटाको समस्या समाधानका लागि काम भइरहेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म अन्य 9वटा सहकारीका माग दावीकर्ताको पनि बचत रकम राफसाफ गर्ने तयारी भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। समस्याग्रस्त सहकारीका 62,700 भन्दा धेरै सदस्य छन्। उनीहरूको माग दाबी 40 अर्ब रुपैयाँ भन्दा धेरै छ, तर अहिलेसम्म 1.5 अर्ब मात्रै फिर्ता भएको छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा रहेका उद्योगको सूची घट्दै गएको छ।
नेपाल विद्युत प्राधिकरणले पठाएको बिलमा असहमति जनाउँदै 49 उद्योगले प्रिमियम बापतको महसुल नतिरेकामा पछिल्लो पटक 13 उद्योगले महसुल तिरिसकेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत असोज 24 गते 49 उद्योग र तिनीहरूले तिर्नुपर्ने रकम सहितको सार्वजनिक सूचना गर्दै विद्युत महसुल तिर्न आउन आह्वान गरेको थियो। 15 दिनको सो अवधिमा कुनै पनि उद्योग महसुल तिर्न नआएपछि प्राधिकरण लाइन काट्ने अवस्थामा पुगेको थियो। अन्तिम दिन 8 गते किस्ताबन्दी सुविधामा बाँकी बक्यौता महसुल भुक्तान गरेपछि लाइन नकाटिएको प्राधिकरणले जनाएको छ। कार्तिक 8 गते राति कुल 34 उद्योगको लाइन काटिएको थियो। रिलायन्स स्पिनिङ मिल सहित 7 उद्योगको मुद्दा सुनसरी जिल्ला अदालतमा विचाराधीन रहेकाले तिनीहरूको काटिएको थिएन। दुई सहकारी उद्योग उदयपुर सिमेन्ट र हेटौडा सिमेन्टले आपसी हिसाब मिलानमा सहमति जनाएकाले काटिएको थिएन। मंगलबार सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगले सम्पूर्ण बक्यौता 28 किस्ताको सुविधा अनुसार पहिलो किस्ता तिरेपछि विद्युत आपूर्ति सुचारू गरिएको छ। त्यस्तै हेटौडा सिमेन्ट उद्योगले पनि यसका लागि प्रक्रिया अघि बढाएको छ। प्राधिकरणले सावा र ब्याज तथा जरिवाना सहित करिब 22 अर्ब रुपैयाँ बक्यौता उठाउन बाँकी छ। भाइटिका आउन 5 दिन बाँकी रहँदा राजधानीको बजारमा चहल पहल बढेको छ। काठमाडौँको इन्द्रचोक, भोटाहिटी, असन, मखनगल्ली, महाबौद्ध, नयाँ सडक, नयाँ बानेश्वर, ललितपुरको लगनखेल, मंगल बजार, जावलाखेल लगायतका व्यापारिक केन्द्रमा भाइटिकामा चाहिने सामान बेच्ने र किन्नेको चहल पहल बढेको हो। तिहारका सामान किन्नेको भिड बढेसँगै सामानको मूल्य पनि मन लाग्दैछ। तिहारका बेला भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई उपहार स्वरूप दिने विशेष मसला परिकारको निकै खपत हुन्छ। प्राय सबै भारतबाटै आयात गरिने यस्ता भाइ मसलाको भाउ बढेको छ। भाइ मसलामा प्रयोग हुने नरिवल, पेस्ता, छोकडा, काजु, देशी बदाम, किसमिस लगायतका सामग्रीको मूल्य बढेको हो। दशैं अघिसम्म प्रति केजी 1500 रुपैयाँ रहेको काजुको मूल्य बढेर प्रति केजी 2000 पुगेको छ। व्यापारीहरू भने तिहारमा भाइ मसलाको माग बढी हुने भएकाले केही मूल्य बढ्नु स्वाभाविक भएको बताउँछन्। काजु र पेस्ता आयात बाहेक देशी बदाम, ओखर, किसमिस, खुर्पानी, छोकडा र सुकमेल तिहारकै कारण बढेको व्यापारीको भनाइ छ। गत वर्षको तुलनामा 10 देखि 25% सम्म मूल्य बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिना साउनदेखि असोजको अवधिमा 1 अर्ब 52 करोड 64 लाख 18 हजार रुपैयाँ बराबरको 1,48,29,963 किलो ड्राई फुड विभिन्न मुलुकबाट आयात भएको छ। गत आर्थिक वर्ष 2080-81 मा 2 अर्ब 72 करोड 7 लाख रुपैयाँ बराबरको 2,02,24,853 किलो आयात भएको थियो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले इतिहासबाट पाठ सिकेर सुन्दर भविष्य निर्माणमा लाग्न युवाहरूलाई आग्रह गरेका छन्। काभ्रे बहुमुखी क्याम्पसको छैठौं क्याम्पस सभालाई सम्बोधन गर्दै उनले इतिहासबाट पाठ सिकेर सुन्दर भविष्य निर्माणमा लाग्न युवाहरूलाई आग्रह गरेका हुन्। मन्त्री सिंहले युवाले इतिहासको अध्ययन गरेर त्यसको लेखाजोखा गरेर वर्तमान चुनौतीको सामना गर्दै सुन्दर भविष्य निर्माणमा अघि बढ्नुपर्नेमा जोड दिए।
म योभन्दा अगाडि पनि म चाहिँ एक दुई पटक त म आएको छु, फेरि पनि आएँ र चाहिँ पछि पनि मैले भने नि गर्न सक्ने तपाईँहरूको चाहिँ प्रब्लम्सहरू जुन तपाईँहरू चाहिँ उठाइरहेका चाहिँ मुद्दाहरू त्यसमा चाहिँ आफूले चाहिँ व्यक्तिगत रूपमा गर्न सक्ने कुरा र त्यसमा चाहिँ म चाहिँ लाग्नेछु भन्ने कुरा तपाईँहरूले सबैलाई अब मैले भने नि यो चाहिँ आश्वासन दिनभन्दा काम गरेर देखाउनु पर्ने हुन्छ।
मन्त्री सिंहले पनौती 12मा असोज दोस्रो साता आएको बाढी पहिरोले पुर्याएको क्षतिबारे अनुगमन गर्दै सरकार गम्भीर रहेको भन्दै पुनर्निर्माणको काममा जोड दिइरहेको बताए। उनले बनेपा नगरपालिकाले आयोजना गरेको नगरस्तरीय छैठौं अन्तर्विद्यालय रनिङ सेल्ड प्रतियोगिताका विजयीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका छन्। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा अन्तर्गत बाँकेबाट 5 जना सहयोगापेक्षीको उद्धार भएको छ।
यसपटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटिङमा भन्ने भावनासहित मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा अभियान झापाबाट सुरु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका 18बाट 2, कोहलपुर नगरपालिका 11बाट 1, जानकी गाउँपालिका 6बाट 1 र बैजनाथ गाउँपालिका 1बाट 1 जना गरी 5 सडक मानवहरूको उद्धार गरिएको आश्रमले जनाएको छ। गत असोज 28 गते झापाको मेचीनगरबाट सुरु भएको यात्रा बाँके आइपुग्दासम्म 139 जना सडक आश्रित मानवको उद्धार भएको छ। उद्धार गरिएकामा 106 पुरुष र 33 जना महिला छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिंहदरबार वैद्य खानालाई सबै मिलेर जोगाउनु पर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। सञ्चालनको जिम्मेवारी दिन महानगर प्रमुख बालेनको माग।
तर समाजले, देशले त्यसलाई महसुस गर्न सकेको छैन।
बेल्जियमको राजदूतमा परराष्ट्र सचिव सेवा लम्सालको नाम अनुमोदन। हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन पहल गर्ने प्रतिबद्धता।
लागि सुनवाईका लागि।
2 महिनाभित्र स्तरोन्नति नगरे नारायणगढ बुटवल सडकको ठेक्का तोड्ने सरकारको चेतावनी। चिनिया ठेकेदारको लापरवाही।
नोभेम्बर डिसेम्बरको लक्ष्य दिएर एक महिना।
इलामको चुरे क्षेत्रका व्यवसायिक केरा खेती फस्टाउँदो। तिहारमा बगानबाटै उचित मूल्यमा केरा बिकेपछि किसान मालामाल। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र बङ्गलादेश भिड्दै। नेपाललाई घरेलु मैदानमा इतिहास रच्ने अवसर।
प्रिन्सिपल्सहरू राम्रोसँग राखेर गयो भने त हामी डेफिनेटली जित्न सक्छौँ हामीले।
अब बाँकी खबर। तिहारमा फुलमाला र पालासँगै कुचाको माग पनि अत्याधिक हुने गर्दछ। तिहारमा कुचोको माग धेरै हुँदा व्यवसायीहरूलाई आपूर्ति धान्न गाह्रो हुने गर्दछ। नेपालमा उत्पादन हुने अमृसोको कुचोको माग भारतीय बजारमा बढी हुने नेपाल कुचो संघले जनाएको छ। यस वर्ष मात्रै भारतमा 1 अर्ब बराबरको कुचो निर्यात भइसकेको छ।
हामीसँग आबद्ध उद्योगहरूलाई दिनमा र रातमा पनि कामहरू सञ्चालन गरेर आफ्नो मागलाई चाहिँ कायम राखेर बजारमा मूल्य वृद्धि नगर्न निर्देशन गरे अनुसार अहिले चाहिँ हामीले त्यो बिचमा 10-15 दिन सबैले रेगुलर बेलुका हामीले हाम्रो कामदारहरूलाई लगाएको कारणले कुचोको मागलाई चाहिँ हामीले धान्न पनि सकेका छौँ र हामीले चाहिँ यसबाट चाहिँ लिने अनुचित लाभहरूलाई नियन्त्रण गरेका छौँ।
किसानको असार 15 झैं तिहारमा कुचो व्यवसायीहरूलाई कुचोको चटारो हुने गर्दछ। माघ फागुनमा जम्मा पारेका कुचोहरू तिहार अघि बनाउने र बेच्ने गरिन्छ। तिहारमा कुचोको पूजा गर्ने कारणले पनि माग धेरै हुने गरेको छ। तिहारको बेलामा अन्य समयको तुलनामा 4 गुणासम्म बढी कुचो व्यापार हुने गर्दछ। 40 रुपैयाँ पर पिसबाट 350 सम्मको कुचो बजारमा बिक्ने गरेको छ। काठमाडौँ उपत्यकामा कुचोका अतिरिक्त नाङ्लो र झाडुको माग धेरै हुने गरेको छ। असोज र कार्तिक महिनामा अन्य 10 महिनाको बराबरको कुचोको व्यापार हुँदै आएको छ। गत साल तिहारमा मात्रै करिब 20 करोडको हाराहारीमा कुचो बिक्री भएको संघको अनुमान छ। यस दीपावलीमा काठमाडौँ उपत्यकामा 10 करोड भन्दा बढीको अमृतसरको कुचोको बिक्री हुने आकलन संघको छ।
हामीसँग आबद्ध उद्योगहरूलाई।
काठमाडौँमा काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, सिन्धुली लगायतका पहाडी जिल्लाहरूबाट कुचो आउने गर्दछ। तनहुँको आबुखैरिनी गाउँपालिका 1 यान्चोकटारमा उत्पादित सयपत्री फूल कतार निर्यात भएको छ। पहिलो चरणमा ए ग्रेड गरिएका 150 किलो सयपत्री दोहा पठाइएको हो। कृषि प्राविधिकले ग्रेडिङ गरेपछि फूल निर्यात गरिएको एन्चोकटार महिलाहरूलाई फूल टिप्न भ्याइ नभ्याइ छ। समूहले गत वर्षदेखि सयपत्री कतार निकासी गर्न थालेको हो। गत वर्ष 2,50,000 बराबरको सयपत्री निकासी गरिएको थियो। यो वर्ष 8 लाख बराबरको फूल निर्यात गर्ने लक्ष्य स्थानीयको छ। आधी मूल महिला समूह र यान्चोक महिला समूह एक आपसमा गाभिएर फूलखेती प्रारम्भ भएको हो। गाउँपालिकाले 85% अनुदानमा बिउ उपलब्ध गराएपछि महिलाहरू व्यावसायिक फूलखेतीतर्फ आकर्षित भएका हुन्। समूहले उत्पादन गरेका फूलको बजार व्यवस्थापनमा गाउँपालिका कार्यालयले सहजीकरण गर्दै आएको छ। फूलखेतीबाट समूहमा आबद्ध महिला आर्थिक रूपमा पनि सक्षम भएका छन्। सर्लाहीको मलङ्गवा स्थित श्री रामगुलाम जनता माध्यमिक विद्यालयका 800 विद्यार्थीलाई पोसाक वितरण गरिएको छ। मलङ्गवा 5 भाटसर स्थित विद्यालयमा अध्ययनरत छात्र छात्रालाई निशुल्क पोसाक वितरण गरिएको हो। कुनै एक समुदाय अथवा वर्गलाई मात्र नछुट्याई समान रूपले विद्यालय पोसाकको कपडा वितरण गरेको आयोजक र विद्यालयले जानकारी दिएका छन्।
मेरो यो संस्थापक परिवार, यो स्कुलको संस्थापक परिवारबाट म बिलोङ गरेको मान्छे हो। मेरो हजुरबुवाले गर्नुभएको र यो स्कुलबाट म 10 क्लास पास आउट गरेको, त्यही भएर म केही यो स्कुलको लागि गरौँ भनेर मैले यो पोसाक वितरण कार्यक्रम मैले गरेको।
आयोजना पोशाक वितरण के योजना कार्यक्रम बहुत संघ संस्था बहुत दाता सब कलकै, कोई जे से दलित के लागि कलकै, कोई जे से अल्पसंख्यक के लागि कलकै, कोई जे से खाली लड़की के लागि कलकै, लेकिन उ जे साहस युवा एगो भाटसर के युवा जे है से कि जे साहस कलकै कि भाटसर स्कूल के विद्यालय के जतेक हमर भाई बहन सब जे है विद्यार्थी सब है।
विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई पोसाक उपलब्ध गराइएको हो। छठपछि विद्यार्थीलाई निशुल्क रूपमा टाई, बेल्ट र परिचय पत्र वितरण गर्ने तयारी छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू मानव वन्यजन्तु सह अस्तित्व कायम गर्दै जीविकोपार्जन कार्यक्रम समुदाय स्तरमा प्रभावकारी बन्न थालेको छ। कार्यक्रमबाट स्थानीयले पनि लाभ उठाएका छन् भने वन्यजन्तुको पनि संरक्षण भइरहेको छ।
मध्यवर्ती क्षेत्रका बासिन्दाले जंगली जनावरबाट भोग्दै आएका समस्या तथा क्षति निराकरण गर्नका लागि जेडएसएल नेपालले जीविकोपार्जन कार्यक्रम सञ्चालन गरेपछि समुदाय स्तरमा यसको प्रभावकारिता भएको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 की जानकी थापा बताउँछिन्।
अब कसैसँग सापट माग्दा पनि हामीलाई ढौ थियो, यिनीहरू कमाउने मान्छे छैनन्, कहाँबाट दिने होलान् भन्ने थियो। तर अहिले हाम्रो यो कोष हुँदा एकदम सजिलो भएछ हामीलाई। पहिलादेखि धेरै सजिलो भएछ सर। अहिले त आय आर्जन हामी गरिरहेछौँ। कसैले भैँसी पालन गरेछ, कसैले बाख्रा पालन गरेछ, कसैले किराना पसल पनि गरेछ सानो सानो।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू मानव वन्यजन्तु सहअस्तित्व कायम गर्दै आय आर्जनका कार्यक्रममा जोडिन थालेपछि वनमा निर्भर हुनुपर्ने बाध्यता हट्दै गएको छ। यसले वैकल्पिक आय आर्जनका कार्यक्रमहरूमा समेत उनीहरू जोडिन थालेका छन्।
एकदमै प्रभावकारी भएको छ, किनभने उहाँहरूलाई चाहिँ पैसा चाहिरहेको हुन्छ। कहिले 20,000मा बाख्रा किन्नु पर्ला, 10,000मा केही गर्नु पर्ला, 50,000सम्म लगेर आफूसित भएको पुरानो भैँसी बेचेर फेरि दुनो भैँसी किन्दा चाहिँ अति आवश्यक पर्ने पैसा उहाँहरूले सम्बन्धित समितिको सिफारिसमा आउनुहुन्छ र सहकारीबाट लिएर जानुहुन्छ र यो एकदमै सस्तो ब्याजदर, त्यो ब्याज पनि फेरि उहाँहरूकै समितिमा जम्मा हुने हुँदा यो एकदम प्रभावकारी भएको छ।
वन्यजन्तु मानव बस्तीतिर नआओस् भनेर वन्यजन्तुलाई वनमै रमाउनका लागि घाँसे मैदान व्यवस्थापन, वन्यजन्तु ओहोरदोहोरका लागि काठे पुल, अटोमेटिक रिचार्ज पोखरी र चोरी सिकारी नियन्त्रणका लागि सीसी क्यामेरा जडानले वन्यजन्तुको व्यवस्थापनमा थप प्रभावकारिता भएको जेडएसएल नेपालका कार्यक्रम एसोसिएट कमल रेग्मी बताउँछन्।
निकुञ्ज क्षेत्रभित्र रहेको हुने गरेका चोरी सिकारका क्रियाकलापहरूलाई नियन्त्रण गर्नलाई जीएसएम र नन जीएसएम इनेबल्ड क्यामेराहरू मार्फत चाहिँ कार्यक्रमहरू गरिराखेका।
पछिल्लो समय कृषकहरूका लागि 152वटा सुरक्षित खोर निर्माण भएसँगै घुम्ती कोष स्थापनापछि आफूहरूलाई आय आर्जनका लागि ऋण लिनलाई सहजता भएको स्थानीय बताउँछन्।
त्यही पैसाले 10-15 हजार लगेर हामी बुङ्गुर किन्छौँ, बाख्रा किन्छौँ अनि त्यही 6%मा निकालेर 14% 15% पैसा निकाल्न परिरहेको छैन। हामीलाई एउटा दुईटा बाख्रा बङ्गुर किन्न सहज भएको छ।
कोष स्थापनापछि नागरिकहरूको व्यवहारमा समेत परिवर्तन भएको हुँदा आय आर्जनको बलियो माध्यम बन्न थालेको जेडएसएल नेपालका प्रदीप सेडाई बताउँछन्।
जीविकोपार्जन क्रियाकलापहरू सञ्चालन गर्नका लागि घुम्ती कोषको रूपमा चाहिँ केही बिउ पुँजीहरू सहुलियत ब्याज दरमा उपलब्ध गराएका थियौँ। त्यसबाट चाहिँ समुदायमा चाहिँ राम्रो सकारात्मक प्रभाव परेको पाइयो।
मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू वैकल्पिक आय आर्जनमा जोडिन थालेपछि वन्यजन्तुबाट हुने मानवीय क्षति समेत कम हुन थालेको छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया।
पर्साको सखुवा प्रसौनीको वन क्षेत्रमा 8 बिघा जग्गा अतिक्रमण गरी अवैध रूपमा लगाइएको गाँजा खेती नष्ट गरिएको छ।
वनरक्षक, वन कर्मचारी तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले गाजा नष्ट गरेको हो। सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 को नयाँ बस्तीमा वन जंगलको जग्गा अतिक्रमण गरी गाजा खेती गरेको भेटिएपछि नष्ट गरिएको वन कार्यालयले जनाएको छ।
जंगलको बीचमा 20-22 घर भएको र यो घरको आडमा वा यो घर धनीले नै वा यहाँ बसोबास गरेको मान्छेले वा यिनीहरूको सहयोगमा बाहिरको मान्छेले यो गरेको हुनुपर्छ। अहिले हामीले यसो सरस्वती बुझ्दाखेरि यहाँ कोही बोल्न चाहिरहेको छैन, कोही भनिरहेको छैन, तर हामीले यसको प्रोसेसमा लगेका छौँ। हामीले चाहिँ अब वडा कार्यालयबाट यसको नाम नमिसीहरू माग्छौँ, हामीले गोप्य रूपमा बुझ्छौँ। तपाईँले वन क्षेत्रको यो जग्गामा वृक्षारोपण सक्सेस भएन, वृक्षारोपण मासियो, अब यो क्षेत्रलाई चाहिँ वन क्षेत्र कसरी कायम गर्ने भन्ने मुख्य चुनौती चाहिँ हामीसँग छ।
यो अतिक्रमण चाहिँ हटाउनु पर्छ, जंगल जोगाउनु पर्छ। हरियो वन नेपालको धन भनिन्छ त त्यसको लागि आज जुन पहल डिएफओ साहेब गर्नुभयो एकदम सराहनीय छ। प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु, प्रशासन पनि हामीलाई साथ दिएको छ। यो चाहिँ हुनुपर्छ, यो जसरी पनि यो अतिक्रमण हटाउनु पर्छ।
पर्सामा लामो समयदेखि अवैध रूपमा गाजा खेती हुँदै आएको छ। यसरी खेती गरिएको गाजा चोरबाट हुँदै भारततर्फ निकासी हुने गरेको छ। पर्वतको जलजलामा सञ्चालित निशुल्क एम्बुलेन्स सेवाले बिरामीलाई राहत पुग्न थालेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 146 जनाले सेवा लिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका लक्षित वर्गमा पर्ने नागरिकलाई निशुल्क र अन्यलाई सशुल्क एम्बुलेन्स सेवा दिँदै आएको छ।
स्वास्थ्य उपचारमा पहुँच पुर्याउनको लागि हाम्रो गाउँपालिकाभित्र रहेका स्वास्थ्य कार्यालय या गाउँपालिकाभन्दा बाहिर जानुपर्ने अस्पतालहरूमा निःशुल्क रूपमा चाहिँ हामीले एम्बुलेन्सको सेवा सुचारू गरेका छौँ। र यो सेवालाई व्यवस्थित गर्नको लागि हाम्रो गाउँपालिकामा चाहिँ एउटा हटलाइन नम्बर 24 घन्टा फोन उठ्ने खालको नम्बर हामीले व्यवस्था मिलाएका छौँ। सचिवालय गठन गरेका छौँ। त्यहाँ चाहिँ पैसा नलाग्ने फोनमा चाहिँ समस्यामा परेका व्यक्तिहरूले, बिरामीहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ र त्यहाँबाट उहाँहरूले चाहिँ त्यसको सेवा लिन सक्नुहुनेछ।
गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, असहाय, गरिब र अपाङ्गता भएकाहरूका लागि स्वास्थ्य संस्था जान आउन गाउँपालिकाले गत साउनदेखि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको छ। यस्तो सेवा 79 जनाले लिएका छन्। यसैगरी 67 जनाले सशुल्क सेवा लिएका छन्। एम्बुलेन्स सेवा बापत 2,31,390 रुपैयाँ राजस्व समेत उठेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले घरमै पुगेर नागरिकता प्रदान गरेको छ। मदाने गाउँपालिका उपाध्यक्ष सरिता खड्का र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत तारानाथ फुल्लेलले मदाने गाउँपालिका 4 निवासी क वर्गका अपाङ्ग समेत रहेका नारायण सेनलाई ओलीलाई नागरिकता प्रदान गरेका हुन्। नारायणलाई सवारी साधनमा सदरमुकाम तमघासम्म पनि लैजाने स्थिति नभएपछि परिवारले घरमै नागरिकता दिलाउनका लागि ओडामा निवेदन दिएका थिए। सोही निवेदनका आधारमा ओडा कार्यालयले गरेको समन्वयका आधारमा प्रशासनले घरमै नागरिकता पुर्याएको हो। 2061 साल असार 21 गते बुबा खेतबहादुर ओली छेत्री र आमा पवित्रा ओली छेत्रीको कोखबाट जन्मिएका नारायण 7 वर्ष अगाडि बिरामी परेका थिए। शल्यक्रियापछि शरीर चल्न छाडेपछि उनी अपाङ्ग अवस्थामा रहेका छन्। घरका परिवारले पनि कुनै वास्ता नगरेपछि उनी आमासँगै मावली घर मदाने 7 भनभनेमा बस्दै आएका छन्। उनलाई आमा र मामाले स्याहार सुसार गर्दै आएका छन्। नवलपरासीको गैडाकोट नगरपालिकाभित्र यस वर्ष सयपत्री फुलखेती फस्टाएको छ। अघिल्लो वर्षको तुलनामा फुलखेती लगाउने क्षेत्रफल घटेको भए पनि उत्पादन राम्रो भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले फुलको बिउमा अनुदान तथा प्राविधिक सहयोग गरेपछि फुलबाट राम्रो उत्पादन भएको हो। यस वर्ष स्थानीय फुलको माला प्रवर्धन गर्न नगरपालिकाले प्लास्टिकका माला आयात बन्द गरेपछि उत्पादित सबै फुल बिक्री हुने विश्वास कृषकहरूले लिएका छन्।
3 वर्ष भयो अहिले सुद्धा फुल लगाएको। पोहोर एकदम राम्रो थियो, पोहोरको तुलनामा अहिले अलिक कम राम्रो छ, तर पनि अरूको तुलनामा राम्रो नै छ यो वर्ष पनि। माग त पोहोर त्यति भएको थिएन र अहिले चाहिँ व्यापार व्यवसाय कस्तो हुन्छ खै धरानमै छ। अब त्यति धेरै माग त भएको छैन। अब भोलि र पर्सि 3 दिन तिहार आउँदैछ, हेरौँ सायद राम्रो नै होला जस्तो लागेको।
गैडाकोट नगरपालिकामा सयपत्री फूलको उत्पादन राम्रो हुने देखेपछि कृषकहरूलाई फूल खेतीमा आकर्षण गर्न अनुदान दिन सुरु गरिएको हो। सयपत्री फूलको उन्नत जातको बिउ लगाउँदा यस वर्ष राम्रो उत्पादन भएको हो। यस वर्ष गैडाकोटमा मात्रै 41 जना किसानले 5 बिघा भन्दा बढी क्षेत्रफलमा सयपत्री फूलको खेती गरेका छन्।
1 कट्ठादेखि 8 कट्ठासम्म लगाउनु छ। 5 बिघा क्षेत्रफलमा चाहिँ फुलखेती छ। र मागको अवस्था भन्नुपर्दा अघिल्लो वर्ष चाहिँ हाम्रोमा फुल पर्याप्त मात्रामा भयो, करिब करिब 8 बिघा जतिमा फुलखेती थियो। अघिल्लो वर्ष फुलको डिमान्ड अलिक कम भएको हुनाले चाहिँ अहिले कृषकहरू चाहिँ एकदम घट्नु भएको छ, क्षेत्रफल पनि घटेको छ। तर अहिलेको अवस्थामा चाहिँ फुलको माग पनि राम्रो छ, मूल्य पनि जहाँसम्म लाग्छ राम्रै पाउनुहुन्छ।
पालिकामा व्यावसायिक रूपमा स्थानीयले खाली जमिनमा समेत सयपत्री लगाउने गरेका छन्। गैडाकोटमा सबै जोड्दा 8 बिघामा फूल खेती गरिएको र उत्पादन भएको फूल स्थानीयलाई पर्याप्त भएर नारायणगढ, कावासुती, काठमाडौँ, पोखरा, बुटवल लगायतका सहरमा पठाउन पालिकाले समन्वय गरेको छ।
हजुर।
अबको पालो एभिन्युज एट बिजनेस। निर्माण कम्पनीले नारायणगढ बुटवल सडक आगामी डिसेम्बरसम्म स्तरोन्नतिको काम सम्पन्न नगरे सरकारले ठेक्का तोड्ने भएको छ। नारायणगढ बुटवल सडक विस्तार योजना निर्माणको लागि तेस्रो पटक म्याद थप्दा पनि काम सकिएको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको काममा ढिला सुस्ती भएको भन्दै सरकारले अब 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने तयारी गरेको हो।
अहिले समस्या भनेको चाहिँ समय पनि नाघिसकेको, काम पनि प्रगति कम भएको चाहिँ नारायणघाट बुटवल सडक नै हो। त्यसमा पनि हामीले विभिन्न, अब हामीले उहाँलाई 3 महिनाको एउटा लक्ष्य दिएर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको लक्ष्य दिएर 1 महिना अगाडि नै यो लक्ष्य डिसेम्बरसम्ममा नभेटेमा तपाईँको ठेक्का तोडिनेछ भनेर हामीले सूचना जारी गरिसक्यौँ।
निर्माण व्यवसायीहरूको क्षमताको कमीको कारण विकास निर्माणको काम समयमा सम्पन्न हुन नसकेको मन्त्रालयको भनाइ छ। कम क्षमता भएका निर्माण कम्पनीहरूले धेरै ठेक्का लिएर क्यास व्यवस्थापन गर्न नसक्दा विकास निर्माणको काम ढिला सुस्ती भएको हो। विक्रम सम्वत 2075 माघमा सम्झौता भएर 2079 सालमा सडक विस्तारको काम सम्पन्न गर्नुपर्ने भए पनि यसबीचमा 3 पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले सडक विस्तारको काम सकेको छैन। निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। सडक समयमा नबन्दा नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर दूरी पार गर्न सार्वजनिक सवारी साधनलाई कम्तीमा 4 घण्टा लाग्ने गरेको छ। नेपाली बजारमा सुनको मूल्यले आज नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,70,700 रुपियाँ तोकेको छ। आज सुन प्रति तोला 2200 रुपियाँले बढेको हो। यसअघि मंगलबार सुन 1,68,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि 15 रुपियाँले बढेको छ। मंगलबार तोलामा 2105 रुपियाँमा कारोबार भएको चाँदी आज 15 रुपियाँले बढेर 2120 रुपियाँमा कारोबार भइरहेको छ। उता तिहारसँगै मनाइने धन्वन्तरी त्रयोदशीलाई पछिल्लो समय धनतेरसका रूपमा सुन चाँदीको कारोबार गर्ने प्रचलन भए पनि अपेक्षित कारोबार नभएको व्यवसायीले बताएका छन्। बिहिबार लक्ष्मी पूजा परेकाले लक्ष्मी पूजा गर्न सुन र चाँदीका गहना खरिद गर्ने ग्राहकको भिडभाड सुन पसलमा लागे पनि कारोबार भने अघिल्ला वर्ष जस्तो नभएको व्यवसायीको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार 50 किलो सुनको बिक्री भएको छ। अरू बेला दैनिक 5 देखि 10 किलो सुन बिक्री हुने गरेकोमा धनतेरसका दिन परेकाले पनि मंगलबार सुनको कारोबार बढेको हो। अन्य दिनको तुलनामा मंगलबार सुन चाँदीको कारोबार ह्वात्तै बढेको भए पनि सुनको मूल्य बढेकाले विगतका वर्ष जस्तो कारोबारमा उत्साह नदेखिएको व्यवसायीको गुनासो छ। निरन्तर मूल्य बढेको र उपभोक्ताको क्रय शक्ति नभएकाले अन्य दिनमा बजारमा माग नहुँदा सुन चाँदीको कारोबार बढ्न नसकेको हो। विगतका वर्ष तीज, दशैं, तिहार जस्ता चाडपर्वमा दैनिक 30 देखि 40 किलो सुन बिक्री हुने गरेकोमा यसपालि कारोबार आधाभन्दा बढीले घटेको महासंघको भनाइ छ।
युक्रेनमाथि रुसको हमला, इरान र इजरायल द्वन्द्व, अमेरिका सहित विश्वका धेरै देशको अर्थतन्त्र शिथिल हुनु लगायतका कारण सुनको मूल्य बढ्दै गएको व्यवसायीको भनाइ छ। अबको पालो कृषि खबर। इलामको दक्षिणी चुरे क्षेत्रमा केरा खेती गर्ने किसानलाई अहिले चाडबाडमा माग धान्नै गाह्रो छ। माई, चुलामाई, माङसेबुङ र रोङका बगानबाटै उचित मूल्यमा केरा बिक्री हुन थालेपछि चुरेमा केरा खेती फस्टाउँदै गरेको छ।
दर्शकवृन्द, पछिल्लो समय झापासहित इलाममा पनि व्यावसायिक रूपमा केरा खेती गरिँदै आएको छ। केरा खेतीका कारण वर्षेनी यहाँका किसानहरूको आम्दानी समेत बढ्दै गएको छ। अन्य बालीको तुलनामा केरा बालीमा चाहिँ कम मेहनत लाग्ने र कम झन्झट हुने भएका कारणले यहाँका अधिकांश किसानहरू अहिले व्यावसायिक रूपमा केरा खेतीमा होमिएका हुन्।
यतिको खेती हुने मान्छेले 8-10 जनाको परिवारलाई राम्ररी, एकदमै राम्ररी सहज तरिकाले खाना खानलाई र लाउनलाई चाहिँ पुग्छ। बजारको टेन्सन छैन, बजारमा टेन्सन छैन। एउटा व्यापारीले छोडे अर्को व्यापारी आइहाल्छ। व्यापारीको तपाईँ व्यापारीको अभाव हुनु नै बजारको अभाव हुनु हो, व्यापारीको अभावै छैन यहाँ।
छठमा राम्रै हुन्छ होइन। अब व्यापारीहरूको मारामार, अब उताबाट पनि आउँछन् व्यापारीहरू, बाहिरको व्यापारीहरू, राम्रै हुन्छ। त्यस्तो अब कोला बिकेन भोलि हामीले के गर्नु, त्यस्तो चाहिँ भएको छैन यो।
म अरूले भन्दाखेरि दुई चार पैसा बढी दिन्छु भनेर मागिरहेका छन्, तर हामीहरू छोड्दैनौँ। दुई चार पैसा अब 50-60 रुपियाँ बढी दिए भने पनि हामीहरू पुरानो व्यापारीलाई नै दिन्छौँ।
सरकारले पनि केरा खेती, खास गरी व्यावसायिक रूपमा केरा खेती गरिरहेका किसानलाई प्रमोट र प्रवर्धन गर्नका लागि पनि तालिम र प्राविधिकको व्यवस्थापन गर्न सके अझै पनि केरा खेतीबाट धेरै किसानले लाभ लिन सक्ने थिए। त्यसतर्फ सरकारले पनि बेलैमा ध्यान पुर्याउनु आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, माई नगरपालिका, इलाम।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिंहदरबार वैद्य खानालाई सबै मिलेर जोगाउनु पर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। सञ्चालनको जिम्मेवारी दिन महानगर प्रमुख बालनको माग।
तर समाजले, देशले त्यसलाई महसुस गर्न सकेको छैन।
बेल्जियमको राजदूतमा परराष्ट्र सचिव सेवा लम्सालको नाम अनुमोदन। हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन पहल गर्ने प्रतिबद्धता। 2 महिनाभित्र स्तरोन्नति नगरे नारायणगढ बुटवल सडकको ठेक्का तोड्ने सरकारको चेतावनी। चिनिया ठेकेदारको लापरवाही।
नोभेम्बर डिसेम्बरको लक्ष्य दिएर एक महिना।
इलामको चुरे क्षेत्रका व्यावसायिक केरा खेती फस्टाउँदो। तिहारमा बगानबाटै उचित मूल्यमा केरा बिकेपछि किसान मालामाल। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र बंगलादेश भिड्दै नेपाललाई घरेलु मैदानमा इतिहास रच्ने अवसर।
प्रिन्सिपल्सहरू राम्रो राम्रोसँग राखेर गयो भने त हामीले डेफिनेटली जित्न सक्छौँ हामीले।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा आज नेपाल र बंगलादेश भिड्नेछन्। खेल साँझ 6:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। यसपटक नेपाललाई उक्त हारको बदला लिँदै आफ्नै मैदानमा दक्षिण एसियाली च्याम्पियन बन्ने अवसर आएको छ। यसपटक नेपाललाई उक्त हारको बदला लिँदै आफ्नै मैदानमा दक्षिण एसियाली च्याम्पियन बन्ने अवसर जुरेको छ। सेमी फाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल फाइनलमा पुगेको हो। बंगलादेश भने सेमी फाइनलमा भुटानमाथि सहज जित निकाल्दै फाइनलमा पुगेको हो। सन् 2010मा सुरु भएको साफ महिला च्याम्पियनसिपको यो सातौं संस्करण हो। यसअघिका 6 मध्ये 5 संस्करणको फाइनलमा पुगेको नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। यसैबीच नेपाल र बंगलादेश फाइनल साफ महिला च्याम्पियनसिपको फाइनल खेल अवलोकनका लागि प्रधानमन्त्री ओली पनि जाने भएका छन्। साँझ 6:30 बजे सुरु हुने फाइनल खेल अवलोकन र पुरस्कार वितरणका लागि प्रधानमन्त्री ओली जाने भएका हुन्।
अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्ने तयारी गरेका छन्। ओलीले आगामी मङ्सिरमा चीन भ्रमण गर्ने तयारी गरेका हुन्। त्यसका लागि प्रधानमन्त्री कार्यालय समेत आन्तरिक रूपमा काम थालेको जनाएको छ। प्रधानमन्त्री केपी ओलीले नेपाल दूरसञ्चार कम्पनीलाई गुणस्तरीय सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री राहत कोषमा 1,02,70,000 कोषमा दाखिला गर्न पुगेको टोलीलाई उनले टेलिकम राष्ट्रको सम्पत्ति भएकाले कमजोरी नगर्न भनेका हुन्। डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध कटाक्ष गरेका छन्। उनले दाहालले नेतृत्व गरेको गुटलाई माओवादी भन्नुभन्दा प्रचण्डपन्थी भन्नु उपयुक्त हुने उल्लेख गरेका हुन्। ताप्लेजुङको फुङलिङ 10 फुरुम्बु याफ्रेमा गैराती भएको आगलागीबाट एक घर जलेर नष्ट भएको छ। विद्याप्रसाद सिगदेलको घरमा विद्युत चुहावट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घरमा भण्डारण गरी राखिएको ठूलो मूल्य बराबरको अलैँचीमा क्षति भएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।